नमस्कार मित्रहरू, म तपाईहरूको आफ्नै आदरणीयहरूको आज्ञाकारी, मित्रहरूको मित्र, शत्रुहरूको प्रमित्र राजु खड्का आज विशेष गरेर तपाईहरूको बिचमा एउटा सानो सन्देश लिएर आइरहेको छु। वास्तवमै सङ्कटको जन्म नै एक अवसरको जन्म हो। जन्मभूमि र त्यहाँ रहेका पूर्वाधारको आधारमा हामी हाम्रो सुख दुःखको कल्पना गर्दछौँ। भविष्यमा दुःख नहोस् भनेर हामी आज योजना बनाउँछौँ, किन्तु भोलिको समस्या आज समाधान गर्नाले हामीले लाभ हुन्छ या हानि, यो प्रश्न हामी कहिले पनि गर्दैनौँ। सत्य त यही हो, सङ्कट र उसको निवारण सधैँ साथमा नै आउँछ, व्यक्तिको लागि पनि र सृष्टिको लागि पनि। त्यो तपाईँ हामी सबैलाई अवगत भएको कुरा हो। तपाईँ आफ्नो भूतकाललाई हेर्नुहोस् या इतिहासलाई हेर्नुहोस्, तुरन्त हामीले यो कुरा बुझ्न सक्दछौँ, महसुस गर्न सक्दछौँ कि जब जब सङ्कट आउँदछ तब तब उसको निवारण गर्ने शक्तिको पनि जन्म हुन्छ। यही त जगतको चलन हो। वास्तविकतामा सङ्कट नै शक्तिको जन्मको कारण हुन्छ। प्रत्येक व्यक्ति जो सङ्कटबाट निस्कन्छ एक पाइला अघि बढेको हुन्छ, अधिक समस्या आत्मविश्वासले भरिएको हुन्छ, न केवल आफ्नो लागि बल्कि पुरा संसारको लागि। के यो सत्य होइन र? वास्तवमै सङ्कटको जन्म नै एक अवसरको जन्म हो। आफूले बदल्ने अवसर, आफ्नो विचारले उचाइमा लैजाने अवसर, आफ्नो आत्माले बलवान र ज्ञान मण्डलले भरिपूर्ण बनाउँछ। जो यो गर्न सक्छ उसलाई सङ्कट कहिले आउँदैन, किन्तु जो यो गर्न सक्दैन ऊ आफैमै समाजको लागि एक सङ्कट